धन्यवाद। यस पत्रकार कार्यक्रम सञ्चालन गर्नुभएका संस्थाका महासचिव शान्तिनाथ योगीज्यू, वरिष्ठ उपाध्यक्ष प्रदीप श्रेष्ठ, लक्ष्मण भट्टज्यू, उपमहासचिव प्रेमबहादुर खत्री सर, अर्थ उपमहासचिव ओमजङ रोकायाजी, प्रदेश अध्यक्ष बागमती प्रदेश अध्यक्ष रामशरण फुयालज्यू, केन्द्रीय सदस्य मित्र खड्गबहादुर विकज्यू र उपस्थित सम्पूर्ण साथीहरूमा नेपाल बिद्यालय कर्मचारी परिषद् राष्ट्रिय समितिको तर्फबाट न्यानो नमस्कार। आज हामीले विगत 2079 साल भाद्र साउन 20 गतेदेखि एउटा निरन्तर आन्दोलनमा हामी होमिएका छौँ र यो आन्दोलन गर्न हामीलाई सरकारले नै बाध्य बनाएर बाध्य तुल्यायो। हामी बाध्य भइसकेपछि आन्दोलन गर्नु पर्यो। हामीले किन आन्दोलन गर्यौँ भन्ने विषयमा हामीले सरकारबाट पाउन पर्ने हामीलाई हाम्रो योग्यता हेरिकन, हाम्रो त्यो जागिरको समयावधि हेरिकन, जसरी अन्य निजामती कर्मचारी सरह अथवा शिक्षक सरह जुन सेवा सुविधा पाउनुहुन्छ त्यसलाई राज्यले वञ्चित गरिरहेको अवस्था विगत नेपालमा सामुदायिक विद्यालयहरू स्थापना भएदेखि नै विद्यालय कर्मचारीलाई राज्यबाट हेर्ने दृष्टि जसरी भनिन्छ सौतेनी व्यवहार गरिन्छ भन्ने एउटा उखान छ, हामीलाई पनि त्यस्तै व्यवहार गरेको हाम्रो संस्थाको ठहर छ। विगत 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा समग्र साझा शिक्षकहरूको सङ्गठन, विद्यालय कर्मचारीहरूको सङ्गठन, त्यसैमा समावेश भएर ठुलो आन्दोलन गरियो। इतिहासले त्यो देखाउँछ। त्यो इतिहासमा आदरणीय शिक्षकहरूका मागहरू क्रमशः पुरा हुँदै गए। हामी विद्यालय कर्मचारीहरूलाई पाखा लगाउँदै गइयो र पछिल्लो क्रममा अहिलेसम्मको अवस्थामा हामी सरकारबाट 10% हामीले सेवा सुविधा लिएका छौँ भने शिक्षकको हकमा 90% छ। हामी एउटै थलोमा काम गर्छौँ। हामीलाई हेर्ने दृष्टि के त? सरकार कहिलेसम्म अन्धो हुने? हामीले पटक पटक गरिएका आन्दोलन, पटक पटक गरिएका सम्झौता, सर्वोच्च अदालतले दिएको आदेश सरकारले कहिले मान्ने, कहिले सुन्ने, यी सबै कुरालाई विश्लेषण गरेर केलाएर हामी यो विद्यालय कर्मचारीको इतिहासमा ऐतिहासिक निर्णय गर्ने गरी ऐतिहासिक आन्दोलन अगाडि बढाएका छौँ। आदरणीय पत्रकार मित्रहरू, हामीले 20 गतेदेखि गरेको आन्दोलनमा 22 गते हामीले सम्बन्धित सरकारवाला शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यी पाँचवटा निकायमा हामीले 22 गते, साउनको 22 गते ज्ञापन पत्र सहित जानकारी, हाम्रो आन्दोलनको कार्यक्रम पनि जानकारी सहित हामीले उहाँहरूलाई जगजाहेर गराएकै हौँ।
किन मौन? हामी एक गतेदेखि आन्दोलन गर्दै गर्दा सरकार कहाँ थियो? सरकार छ कि छैन? त्यो टन्टला पुरै घाममा निरन्तर हामी 8 दिनसम्म त्यो तातो घाममा त्यो भुइँमा हामी विद्यालयका सम्पूर्ण काम छोडेर आउन पर्ने बाध्यता बनायो सरकारले। 9 गते हामीले झन्डै झन्डै 10,000 विद्यालय कर्मचारी काठमाडौँ उतार्यौँ र खुल्ला मञ्चबाट माइतीघर मण्डलासम्म र्याली, शान्तिपूर्ण र्याली सम्पन्न गऱ्यौँ र त्यही दिन 9 गते नै कोर्ट सभा गरेर हामीले दोस्रो स्टेपको आन्दोलन सम्पन्न गऱ्यौँ। र तेस्रोमा 10 र 11 गते आज र हिजो र आज एउटा डिजिटल माध्यमबाट आन्दोलन कार्यक्रम तय गरेका थियौँ, जस अन्तर्गत नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्रीको फोन नम्बरमा म्यासेज गर्ने, म्यासेजमा पनि हामीले केही लेखेका छैनौँ, हाम्रो विद्यालय कर्मचारीका माग पुरा गर, यति मात्रै छ शब्द। अर्थमन्त्रीलाई, शिक्षा विभागको डिजीलाई यसरी हामीले शान्तिपूर्वक आन्दोलन गर्दाखेरि पनि सरकार मौन बस्यो, सरकारको आँखा खुलेन। कहिले खुल्ने, हामीलाई सेवा सुविधा कहिले दिने? 40 वर्ष, 45 वर्ष, 40 वर्ष, 42 वर्ष जागिर गरेर खाली हात जानुपर्छ। आदरणीय हाम्रो महासचिवजीले भनिसक्नुभयो, निवर्तमान अध्यक्ष बहादुर खड्का, स्वर्गीय बहादुर खड्का यही गरममा काठमाडौँ धाउँदा धाउँदै उहाँको देहान्त भयो, कोभिड-19 का कारण देहान्त भयो। सरकारले के हेर्यो? अन्य निजामती कर्मचारी, अन्य शिक्षकको विषयमा पनि केही पनि हेरेन र सरकार मौन छ, सरकार अन्धो छ, बहिरो छ। अब यो सरकारले विद्यालय कर्मचारीका जायज माग, हामीलाई 50,000 तलब दिन पर्यो भनेका छैनौँ, 70,000 दिन पर्यो भनेका छैनौँ। सामान्य विद्यालयमा सुब्बा सरहको एकजना लेखापाल र विद्यालय सहयोगी, अन्य कार्यालयमा कार्यरत कार्यालय सहयोगी जस्तै विद्यालयमा एउटा सहयोगीको उचित व्यवस्थापन गर्नु पर्यो। सामान्य छ, हामीले सबै हिसाब पनि गरेका छौँ। वार्षिक जम्मा 3 अरबको मात्रै खर्च हो। त्यो 3 अरबले अहिले पछिल्लो बजेट अनुसार हामीले हाम्रो अनुमानित हिसाबमा निकाल्दा 3 अरब खर्च आउँछ। 3 अरबले खर्च गर्दै गर्दा राज्यले के सुनिश्चित गरेको हुन्छ भन्दा 40,000 कर्मचारीको बालबच्चा, उहाँहरूको परिवार, उहाँहरू भोलिका दिनमा खाली हात जान पर्ने कुराको पूर्ण व्यवस्थापन गरेको देखिन्छ। यति हुँदा पनि सरकार किन मौन? यी विविध कारणले गर्दा हामी यो आन्दोलनमा उभिन पर्यो। त्यहाँ सरकार पक्षका साँच्चै न्याय दिन चाहन्छौँ, हामीले न्याय दिने हो भन्ने मान्छेले त्यहाँ देख्नुहुन्थ्यो भने, हेर्नुहुन्थ्यो भने 60 वर्ष, 65 वर्ष, 70 वर्षका विद्यालय कर्मचारी आमा बुवा जस्ता, आमाहरू जस्ता त्यहाँ आएर घाममा टन्डला पुरे घाममा 9-9 दिनसम्म हिँड्नुभयो, बस्नुभयो। यति गर्दा पनि सरकारले के सुन्ने, कहिले सुन्ने? हामीलाई पनि थाहा छ। हामी विद्यालय क्षेत्रमा काम गर्ने कर्मचारीहरू, हाम्रा पछाडि धेरै बालबालिका हजारजना, कुनै कुनै विद्यालयमा 5000 जना विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूको भविष्यसँग खेल्न हामीलाई रहर होइन। यो थोरै सरकारलाई धकधकाउने र यो सरकारले ती सेवा सुविधा शर्तहरू कायम गरिदिइसकेपछि ती विद्यालयका विद्यार्थीहरूसँग अहिले विद्यालयको अभिभावक शुल्क, अभिभावक सहयोग भनेर जुन लिएको छ त्यो खास गरेर विद्यालय कर्मचारी व्यवस्थापनका निम्ति केही थप्नुपर्ने 13,500 र 8,000 रुपियाँले के चल्छ र विद्यालयमा कसले काम गर्ने? 24 घन्टा काम गर्नुपर्छ। 24 घन्टा काम गर्दाखेरि कुन विद्यालय कर्मचारीले काम गर्छ त्यहाँ 8,000मा र 13,500मा? यी विविध कारणले विद्यालयको जुन विद्यालयबाट एउटा चाहिँ अभिभावक सहयोग भनेर लिने गरिन्छ, त्यसमा पनि विद्यालयमा अभिभावक सहयोगै नलिकन त विद्यालय चल्दैन। किनभने राज्य त अब हामीले देखिसक्यौँ 1 देखि 12 सम्मको निःशुल्क शिक्षा भनिरहँदा राज्य कहाँ छ भनेर हामीले खोज्न परिरहेछ। स्थानीय तहमा शिक्षाका 23 बुँदा अधिकार दिएका छ। स्थानीय तहहरूले आफ्नो मनपरी ढङ्गले शिक्षाका नीतिहरू बनाउने, कार्यक्रमहरू तय गर्ने गरेर शिक्षा क्षेत्र अस्तव्यस्त छ। केन्द्रदेखि स्थानीयसम्म शिक्षा क्षेत्र अस्तव्यस्त छ। राज्यको मेरुदण्ड, समग्र विकासको मेरुदण्ड शिक्षा। शिक्षामा सरकारले लगानी गर्दाखेरि एक वर्ष पछि बजेट भाषण गर्दा 0.2% लगानी गर्छ थप गरेर, 0.02। ल भन्नुहोस्, अब यो राज्यले सरकारमा लगानी के गर्यो, शिक्षामा लगानी के गर्यो? यी विविध कुराहरूले गर्दा हाम्रा जायज मागलाई सरकारले सुन्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने हाम्रो आशय हो। र हिजो पनि अनौपचारिक रूपमा बोलाइयो। सरकार जहिले पनि छलकपट गर्छ। कुनै पनि सरकारले तल आन्दोलन गर्नेलाई कताबाट भन्छ छलकपट गर्ने र घुमाउने अनि यिनीहरूलाई जहाँको त्यही पछार्न पाए हुँदो भन्ने हुन्छ। तर हामी विद्यालय कर्मचारीहरू पक्का पनि पछारिने छैनौँ र हामीले जे जायज माग राखेका छौँ त्यो अवश्य पनि सरकारसँग लिन्छौँ भन्ने मलाई पूर्ण आशावादी छ र हाम्रो विद्यालय कर्मचारी साथीहरू सबै आशावादी हुनुहुन्छ अहिलेको परिवेशमा। अनौपचारिक छलफल भनेर बोलाइँदै गर्दा शिक्षा मन्त्रालयका प्रेस सल्लाहकारबाट विभिन्न मिडियामा, अनलाइन मिडियाहरूमा सूचना समाचार सम्प्रेषण गर्ने, विद्यालय कर्मचारीहरूको वार्ता सम्पन्न भयो भन्ने, विद्यालय कर्मचारीको औपचारिक रूपमा वार्ता सुरु भयो भन्ने, यी यस्ता अनायक, घृणित र भ्रमित कार्यहरू नेपाल सरकारको प्रेस सल्लाहकार, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको प्रेस सल्लाहकारबाट संप्रेषित हुन्छ। ल भन्नुहोस्, शिक्षामा सुधार आउला त? आउँदैन। यो सरकारमा बस्नेहरू फेरिन्छन्, सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीहरू फेरिरहन्छन्, तर सही नीति ल्याउने कहिले? शिक्षा नीति 2076 मा हरेक विद्यालयमा लेखा हेर्ने कर्मचारी, विद्यालय लेखा सहायक, विद्यालय सहयोगी, लाइब्रेरियन सहितको पूर्ण व्यवस्थापनको नीति लिएर आयो। त्यो शिक्षा नीति कहाँ लुकाइयो? त्यो कहिले कार्यान्वयन गर्ने? यी विविध कुराहरूले शिक्षामा अराजक पैदा भएको छ र यो अराजक कुराहरूलाई एउटा पूर्णता दिनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो मनसाय हो। विद्यालय कर्मचारी परिषद नितान्त कुनै राजनीतिक दलसँग सम्बन्ध नभएको संस्था, शुभेच्छुक नभएको संस्था, समग्र नेपाल राज्यभरि रहेका सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको साझा संस्था र एउटा नेपाल शिक्षक महासङ्घको आबद्ध सशक्त घटक संस्था पनि हो। महासङ्घ मार्फत हामीले धेरै कुराहरू लिने प्रयास गऱ्यौँ। हाम्रा माग सेवा सुविधा सुनिश्चित गरोस् भनेर महासङ्घ मार्फतै गयौँ र महासङ्घ मार्फत गरिएका सम्झौता 75 साल फागुनको 9 गते गरियो, 78 साल फागुनको 9 गते गरियो, 75मा 34 बुँदे, 78मा 51 बुँदे। कहिलेसम्म सम्झौता गर्ने, कहिलेसम्म सहमति गर्ने? यी कुराहरूले शिक्षा क्षेत्र अस्तव्यस्त बनाएको छ। तपाईँ हामी बौद्धिक वर्गले नेपाल सरकारलाई तथा नेपाल सरकारको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई कुन माध्यमबाट हुन्छ, राजनीतिक क्षेत्रबाट हुन्छ, मानव अधिकारवादीबाट हुन्छ, विभिन्न यी शिक्षासँग सरोकार राख्ने सङ्घ संस्थाहरूबाट हुन्छ, शिक्षामा भएका अस्तव्यस्ततालाई पक्का पनि सुधार गर्नका निम्ति अहम भूमिका खेल्नुहुनेछ र भूमिका रहनेछ भन्ने नेपाल बिद्यालय कर्मचारी परिषदको ठहर रहेको छ। सरकार मौन बस्यो, अत्यन्तै मौन बस्यो र यो सरकारसँग हामीले नाजायज माग मागेका भए हामीलाई लेखेर दिनु पर्यो, हामी राजी हुन्छौँ। तिमीहरूले गरेको आन्दोलन गलत छ, तिमीहरूले नाजायज माग राख्यौ भनेर हामीलाई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट लेखेर दिनु पर्यो र त्यसपछि विद्यालयमा कर्मचारी चाहिन्न भनेर लेखेर दियोस्, हामी आन्दोलन गर्दैनौँ। मेरा पछाडि, हाम्रो राष्ट्रिय समितिका पछाडि 40,000 विद्यालय कर्मचारीहरू आशावादी हुनुहुन्छ। त्यही आशाले हामीले यो आन्दोलन यहाँसम्म पुर्याइसकेका छौँ। पर्सिको बन्दले सरकारलाई के असर पार्छ, सरकार छ कि छैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय के हेर्यो भन्ने दोष पनि आउला सरकार। हामी त खानाको लागि मात्र मागेका छौँ। राज्यमा भएको ढिकुटी अथाह अनेक विभिन्न शीर्षकमा खर्च गर्न भ्याइरहेको अवस्था, पटक पटक अर्थ मन्त्रालयमा यी विवादास्पद कुराहरू बाहिर आइरहेको अवस्था नदेखेका हौँ र। तर पनि अर्थले चाहेर, शिक्षाले चाहेर भएन, अर्थले भएन, अर्थले दिएन, शिक्षाले हामीलाई पठाएकै छैन। यी यस्ता अनेक अल्मल्याउने झुल्याउने काम भयो, अत्यन्तै झुल्याउने काम भयो। यसको विरोधमा हामीले आन्दोलन गरिएको। हामी सरकार र सरकारवाला निकायसँग संस्थागत अनुरोध के गर्छौँ भन्दा, विद्यालयमा विद्यालय कर्मचारी आवश्यकता छ कि छैन? एकजना शिक्षक विद्यालयमा एक महिना आउनु भएन, 2 महिना आउनु भएन, त्यसको वैकल्पिक व्यवस्था हुन्छ। एकजना लेखापाल अथवा विद्यालय सहयोगी विद्यालयमा 2 दिन नहोस्, त्यसले कति असर पार्छ त्यो पनि हेर्नु पर्यो। ती सबै कुराहरू बुझिदिन पर्यो र हाम्रो यो मिडिया मार्फत, यो पत्रकार सम्मेलनबाट नेपाल सरकारले मैले एउटा हाम्रा माग मुद्दाका विषयमा हामीले भनिसकेका छौँ, पूर्ण तलबमान कायम गरी अन्य राखिएका मागहरूमा छलफल गरेर मितिसहित तोकेर यति मितिसम्म व्यवस्थापन गर्छौँ। 60 वर्षको उमेर पुगेको कर्मचारीलाई कहिले 80 वर्षमा राख्ने, झापामा 83 वर्षको उमेरको बुवाले घन्टी हान्नुहुन्छ अरे। त्यसो हुँदा सबै विषयहरूलाई तहगत रूपमा मिति अनुसार निर्धारित गरेर र अहिले तत्काललाई 79-80बाट विद्यालय कर्मचारीको दुई तहका कर्मचारीको 36,730 लेखा हेर्ने कर्मचारी, 26,210 विद्यालय सहयोगी यो कार्यान्वयन गरोस्। विद्यालयहरू हामीले निरन्तर सञ्चालन गर्न बाध्य अवरोध पार्ने छैनौँ र यिनै कुराहरू राख्दै विशेष गरेर अभिभावकज्यूहरूलाई हाम्रा पीरमर्का, हाम्रा व्यथाहरू, तपाईँहरू जस्तै बुवा आमाहरू त्यहाँ चाहिँ रोडमा आएर बस्नु भएको, त्यो टन्टलापुरे घाममा बस्नु भएका ती व्यथाहरू र नेपाल सरकारले निःशुल्क शिक्षासँग जोडिएका मुद्दाहरू, त्यससँग यो हाम्रो मागसँग प्रत्यक्ष सरोकार राख्ने भएको हुँदा यी सबै विषयलाई पक्का पनि नेपाल सरकारले सम्बोधन गर्नुपर्छ र सम्बोधन गर्नेछ भन्ने पूर्ण आशाका साथमा पर्सि 12 गते, भोलि 12 गते देशैभरका सामुदायिक विद्यालयहरू 12 गतेदेखि 18 गतेसम्मलाई, 12 गतेदेखि 18 गतेसम्मलाई पूर्ण रूपमा विद्यालय बन्द गरी सहयोग गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी वर्ग, शिक्षा परजीवहरू, शिक्षासँग सरोकार राख्ने विभिन्न सङ्घ सङ्गठन, शिक्षक महासङ्घले पक्का पनि सहयोग गर्छ र गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथमा आजको यस पत्रकार सम्मेलन यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।